नमस्ते हजुर।
नमस्ते।
यो गाने गुर्जाको यत्रो थुप्रो देखेको छु, यस बारेमा थोरै हजुरसित पनि जान्न चाहेँ।
हजुर
के हो नि यो, कसले भन्नुभएको थियो, यो कति रुपियाँ किलो बजारमा जाने हो के हो भनेर केही थाहा छ हजुरलाई?
हजुर, अब यहीँ स्थानीय सबै भएर हामीले यो सबै बटुलेका छौँ।
हजुर।
अब पहिला चाहिँ 6 रुपियाँ किलो लानु भएको अरे पहिला है, हामीले चाहिँ दिएको थिएनौँ।
अलि यता। हजुर हजुर
अहिले चाहिँ यत्रो जम्मा गरेछौँ, आज आउँछु पनि भन्नुभयो, तर हामीलाई घात गर्नुभयो।
हजुर
किनभने अब आउँछु भनेर हामीले यत्रो घरबाट ल्याएर बटुलेर यहाँ राख्यौँ नि त, तर उहाँ आउनु भएन।
हजुर। आउनु भएन।
अब यो अब यहाँ कति बाँदर लाग्छ, यो बाँदरले गुल्टाइदियो भने हाम्रो मेहनत जति खेर जान्छ नि त।
एकदम एकदम।
हजुर
यो जस्तो मैले अझै सोध्न चाहेँ, मलाई पनि यसको बारेमा त्यति अनुभव पनि होइन, थोरै अनुभव चाहिँ बटुलेको हो मैले।
हजुर
त्यो हजुरलाई केही अनुभव छ यसको बारेमा, केही दबाई हुन्छ, केहीमा प्रयोग हुन्छ भन्ने? हामी सानो छँदाखेरि गाडा बनाएर खेल्थ्यौँ, मेन पोइन्ट मलाई त्यो चाहिँ याद छ होइन?
हजुर।
हजुरलाई के छ नि यसको बारेमा?
अब पहिला पहिला हाम्रो हजुरबा हजुरआमाहरूले त्यो बेसारमा यति थिचेर खाने भने यो गानो गएको सन्चो हुन्छ चाहिँ भन्नुहुन्थ्यो।
हजुर,
त्यो चाहिँ मलाई पनि थाहा, अरू चाहिँ मलाई पनि त्यति थाहा भएन यसको बारे।
धन्यवाद।
हजुर।
हामी हजुरहरूलाई अझै पनि देखाउन चाहे, यत्रो यो गुर्जो यहाँ देख्न सक्नुहुन्छ, यो गाने गुर्जो भनिन्छ। अहिले अब गाउँमा रोजगारी नभएको बेलामा किसानहरूले यसरी दुःख गर्नुभएको छ। हामी अगाडि पनि हजुरहरूलाई धेरै थुप्राहरू छन्। यहाँ पैँचो परालीको माथिपट्टि एउटा अफिस पनि रहेको छ, त्यहाँ अफिसमा पनि थुप्रो छ भन्ने हामीलाई सुन्नमा आएको छ। त्यहाँ पनि हामी पुग्नेछौँ, त्यहाँ पुगेर पनि त्यो देख्नेछौँ कस्तो छ के छ भनेर। लगभग लगभग हामीले यहाँका स्थानीय जो पनि व्यक्तित्व हुनुहुन्थ्यो उहाँसित हामी विस्तृत रूपमै जानकारी पनि लिइसक्यौँ। आउँदा दिनहरूमा यो गाने गुर्जाको के हुन्छ त, यसले राम्रो बजारीकरण पायो भने हामी केही दिनपछि, एक हप्ता 10 दिनपछि फेरि यहाँका स्थानीयहरूसित कुराकानी पनि गर्नेछौँ। किन भन्दा अहिले देशमा रोजगारी नभइसके पश्चात गाउँमा युवाहरू पनि वैदेशिक रोजगारतर्फ गइरहनु भएको छ। यसले मार्केट पायो, यसबाट केही हुन्छ, हामीलाई घर खर्च चलाउने बाटो हुन्छ भने त यो जङ्गलमा त कति हो कति भेटिन्छ यस्ता गुर्जाहरू त। करिब करिब मेरै बारीमै खोज्ने हो भने अहिले पनि 1 कुइन्टल जति मेरै बारीमा होलान्। तर यसरी मेहनत गर्नुभएको रहेछ। यो मैले सुनेअनुसार वहीँ तलबाट पनि एकजना व्यक्ति आउनुभएको थियो र उहाँ आज यही गुर्जो खन्ने क्रममा उहाँलाई लर्कनु भयो, कोही खुट्टामा हल्का चोटपटक पनि लागेको छ भन्ने पनि हामीलाई सुन्नमा आएको थियो। खास गरेर अब यसको के हुन्छ त आउँदा दिनहरूमा नेपालमा गुर्जोले बजार पाउला त पाउँदैन, त्यो हामी विस्तृत रूपमा एक हप्तापछि यहाँका स्थानीयहरूसित कुराकानी गर्नेछौँ। हामीसँग जोडिने प्रयास गर्नुहोला। हाम्रो च्यानलहरूमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब फलो गरेर जोडिनुहोला। हजुरहरूको गाउँठाउँमा हुने कुनै पनि कार्यक्रमहरूमा लाइभ प्रसारण गर्नु परेमा हामीलाई सम्झिनुहोला। यति भन्दै यो छोटो मिठो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। यसलाई।